नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको च्यानल धार्मिक वाणीमा। आज हामी प्रवेश गर्दैछौँ श्रीमद् भगवद्गीता अध्याय 7, जसलाई भनिन्छ ज्ञान विज्ञान योग, अर्थात् भगवानको साँचो स्वरूप। ज्ञान थाहा पाउने बुद्धि र विज्ञान प्रत्यक्ष अनुभव गर्ने चेतना। अध्याय 6 मा भगवान कृष्णले मन नियन्त्रण, ध्यान र एकाग्रताको गहिरो रहस्य बताउनुभयो। तर अर्जुनको मनमा अझै एउटा ठूलो प्रश्न छ। अर्जुनको प्रश्न, हे कृष्ण, तपाईलाई कसरी पूर्ण रूपमा चिन्छु? अर्जुन निधारमा गम्भीरता लिएर सोध्छ, हे माधव, म तपाईलाई ईश्वर मान्दछु, तर तपाईको वास्तविक शक्ति, तपाईको वास्तविक स्वरूप कसरी बुझौँ? तपाईको ज्ञान, तपाईको शासन, तपाईको ऊर्जा सब कसरी चल्छ? कृष्ण शान्त मुस्कान सहित भन्नुहुन्छ, अर्जुन, आज म तिमीलाई परम रहस्यको ढोका खोलिदिन्छु। कृष्णको पहिलो वचन, अर्जुन, मन मम स्थापित गर। श्लोक 7.1। मय्यासक्तमना पार्थ योगं युञ्जन्मदाश्रय असंशय समाध्यमा यथा ज्ञास्यसि तच्छृणु। अर्थ, अर्जुन, ममा मन अड्याएर मलाई शरण लिएर अभ्यास गर। त्यसरी अभ्यास गर्ने हो भने तिमी मलाई निश्चयपूर्वक पूर्ण रूपमा चिन्न सक्दछौ। आस्थाले सुरु गर्ने, भक्ति योगले अन्त्य गर्ने, त्यसपछि मात्र परम सत्य प्रकट हुन्छ। प्रकृतिका 8 तत्व, यो संसार कसरी बनेको छ? कृष्ण भन्नुहुन्छ, श्लोक 7.4। भूमिरापोऽनलो वायु मन बुद्धिरेव च। अर्थ, अर्जुन, यो संसार 8 तत्त्वबाट बनेको छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार, यी सबै मेरो बाहिरी प्रकृति हुन्। तर कृष्ण थप्नुहुन्छ, अर्जुन, मेरो अर्को रूप पनि छ, जीवात्मा जसले शरीर चलाउँछ, त्यो नै मेरो पराप्रकृति हो। संसारको मूल स्रोत म नै हुँ। कृष्ण उद्गार गर्छन्। श्लोक 7.6। एतद्योनिनि भूतानि सर्वाणि त्युपधारय अहं कृत्स्नस्य जगत प्रभव प्रलयस्तथा। अर्थ, अर्जुन, यो सम्पूर्ण जगत मेरोद्वारा उत्पन्न हुन्छ र ममै विलीन हुन्छ। कृष्ण प्रारम्भ पनि हुन्, कृष्ण अन्त पनि। कृष्ण ऊर्जा, चेतना, आधार। 4 प्रकारका भक्त कसले कति बुझ्छ? श्लोक 7.16। चतुर्विधा भजन्ते मा जना सुकृतिनो अर्जुन। कृष्ण भन्छन्, 4 प्रकारका भक्त हुन्छन्। 1 दुखी, पीडाबाट छुटकारा चाहने। 2 जिज्ञासु, सत्य खोज्ने। 3 आर्थिक सिद्धि चाहने। 4 ज्ञानी भक्त, पूर्ण प्रेम र समर्पणले पूजा गर्ने। यीमध्ये सबैभन्दा प्रिय ज्ञानी, ज्ञान विज्ञान प्राप्त भक्त। देवताहरूको पूजा पनि अन्ततः म नै स्वीकार्छु। कृष्ण भन्छन्, श्लोक 7.21-23। जस जस देवतालाई जस जसले पूजा गर्छ, त्यो शक्ति पनि म नै दिन्छु। देवता त उनीहरूको काम पूरा गर्छन्, तर त्यो फलनाशी हुन्छ। अर्थ, मानिसले देवता पूजा गर्दा पनि शक्ति कृष्णबाटै जान्छ। देवता सीमित वरदान, भगवान अमर फल। किन धेरै मानिसहरूले कृष्णलाई चिन्न सक्दैनन्? श्लोक 7.25। नाहं प्रकाश सर्वस्य। अर्थ, अर्जुन, म सबैलाई देखिदिन। मोह, लोभ, तृष्णाले ढाकिएका मनहरूले मलाई देख्न सक्दैनन्। भगवान नदेखिने होइन, मनले पर्दा हालेको हो। जो मलाई जान्छ उसले सबै जान्छ। कृष्ण अन्त्यतिर भन्नुहुन्छ, श्लोक 7.30। साधिभूताधिदैवमा साधियज्ञं च ये विदु। अर्थ, जो मानिस मलाई सृष्टिका मूल कारण, देवताका हृदय र यज्ञ कर्मका आधार का रूपमा बुझ्छ, उसले मृत्यु चक्र पार गर्छ।
ज्ञान सिद्धान्त, विज्ञान अनुभव, यही अनुभूति मोक्ष। अध्याय 7 को दिव्य सार। परम सत्य नजिकै छ, तर मन शुद्ध नभएसम्म देखिँदैन। श्रद्धा, भक्ति, ध्यान, ईश्वरको वास्तविक अनुभूति। संसारका सबै शक्तिहरू कृष्णबाटै उत्पन्न हुन्छन्। देवता पूजा सीमित, परमपिता पूजा अनन्त र मोक्षदायी। ज्ञान, विज्ञान दुवै मिलेर जीवन रूपान्तरण हुन्छ। अध्याय 7 को प्रेरणा। प्रिय दर्शकवृन्द, आजको अध्यायले सिकायो, सत्य बाहिर होइन, भित्र छ, तर भित्री यात्रा श्रद्धाले खोलिन्छ। कृष्ण भन्छन्, म तिम्रो मनमै बस्छु, तिमीले खोल्न बाँकी भएको ढोका विश्वासको हो। यदि तपाईले मनलाई शान्त बनायौ, भक्ति र विश्वासलाई गहिरो बनायौ, जीवनका सबै प्रश्न आफै समाधान हुन थाल्छन्। खोज्नु छ भने शान्त मन, श्रद्धा र समर्पण चाहिन्छ। यदि तपाईलाई यो अध्याय मन पर्यो भने भिडियो लाइक गर्नुस्, साथीहरूलाई सेयर गर्नुस् र धार्मिक वाणी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अध्याय 8 अक्षर ब्रह्मयोग को दिव्य यात्रासँग। हरि ओम।